बा, अनि बाख्रा राम्रो जातको हो कि होइन रहेछ त, थाहा पाउनुभयो नि?
लिम्बू भाइ, तपाईँलाई मैले माने, बाख्रा त राम्रो जातकै रहेछ, धन्यवाद छ तपाईँलाई। ए साइली, आइज आइज, यतै आइज, तँ पनि यतै बस, मुढा लिएर बस।
खोइ हिजो अस्ति त्यो बाख्राको दाम दर भएको रहन्छ होइन हौ लिम्बू भाइ? त्यो बाख्राको कतिसम्म दाम दिँदा ठिक होला त है?
खै हो साइली आमा, मलाई त्यो दामकामको बारेमा चाहिँ थाहा भएन। अब त्यसको दामकाम यता बाख्रा किन्ने साउनीलाई थाहा होला नि त।
मलाई चाहिँ कहाँबाट थाहा हुन्छ र हौ लिम्बू दाइ? अब तपाईँहरू अब कृषि गर्ने मान्छे, अब हिजो अस्ति पनि कसलाई किनेर मिलाइदिनु भयो अरे छिमेकीलाई, अनि हामीलाई त कहाँ थाहा हुन्छ र? अब तपाईँहरूलाई त्यही मिलाइदिनु हुन्छ होला पो भनेर पो मोलतोल यसो मिलाउनु हुन्छ कि भनेर पो बोलाएको त।
लौ मार्यो होइन, मै माथि भर परेको हो त।
लौ तपाईँ माथि भर परेर त बोलाएको त हौ लिम्बू दाइ। अचम्म कुरा पनि कस्तो कस्तो गर्नुहुन्छ।
आच्छा, होइन कस्तो कुरा गर्नुहुन्छ पो भन्छ त हौ।
ठिकै त हो नि, हाम्रो बुहारी नानीले भनेको कुरा ठिकै हो। अब तपाईँ त बाख्राको विज्ञ मान्छे, अब बजारमा कुन भाउ चलिरह, कुन बाख्राको कति भाउ लिन्छ त्यो तपाईँलाई पो थाहा हुन्छ भनेर पो बोलाएर त।
होइन हौ लिम्बू दाइ, अब तपाईँ त बाख्राको विज्ञ मान्छे, अब साथीहरूको बाख्रा किनबेच गरेर तपाईँले अब मोलतोल थाहा छ रहेछ, अनि हामीले हेर्ने बाख्रा भन्दा अलिक ठुलो त होला नि हौ उताको बाख्रा, उताको बाख्राको मोल कति, अब यताको पनि त्यही हिसाबले गर्दा हुन्न र?
हौ साथी हो, अचानकमै पो पार्यो त हौ मलाई त। यसो गरौँ न, त्यही माउपाठी नै लिने भए 15,000 फालिदिए हुन्छ।
लिम्बू दाइ, तपाईँको बोली र मेरो मनको बोली त ठ्याक्कै मिल्यो त हौ।
होइन हौ बुहारी नानी, मेरो बोली र तिम्रो मनको बोली ठ्याक्कै मिल्या हो त।
हो नि हौ लिम्बू दाइ, अब मैले पनि ठ्याक्कै त्यही 15,000 भन्नु भनेको तपाईँले ठ्याक्कै भन्नुभयो।
यस्तो पनि हुँदो रहेछ हौ जिन्दगीमा।
अब बुहारीको चित्त बुझिहाल्यो, हामीले के भन्नु र बुढी?
माने मैले तपाईँहरूलाई माने। बुहारी नानी, तिमी चाहिँ साह्रै भाग्यमानी रहेछौ क्या, यस्तो बुझ्ने सासु ससुरा पाएको छौ। तिमीले भाग्यमा चाहिँ लेखेरै आएको रहेछ क्या।
कसैको नपाएको सासु ससुरा पायो अरे।
लु है लिम्बू भाइ, तिमीहरू केटाकेटी मान्छे बसेर गफगाफ गर्दै गर, उता जानलाई पनि 2-3 घन्टा अझै समय छँदैछ, हामी बुढाबुढी यसो आराम गर्दै गर्छौँ। ल हिँड बुढी, जाउँ।
ल त बुहारी नानी, हामी पनि यसो मिलाउने होला नि त।
के बनाउने भन्नुभएको तपाईँले?
होइन हौ, खाजा हो खाजा, भोक लागिसक्यो अनि अझै 3 घन्टा छ त्यहाँ जानुलाई। अनि
अँ हो त नि, म त मिसिन हो नि। अघि त्यत्रोजनालाई खाना खाएको भाँडा माझेर यहाँ जान थाकिरहेको बेलामा तपाईँलाई चाहिएछ खाजा, बरु तपाईँ आफै हिँड्नु न सघाउनलाई।
मैले सघाउनु पर्ने चान्स त मिलेर नआएको भन्नु मिल्दैन। बुहारी नानीलाई सघाउनु परिहाल्यो। ल जाउँ जाउँ जाउँ, म सघाइहाल्छु नि।